आमोसको पुस्तक 3 अध्याय 3 पदले के भन्छ? दुईजना एकै मनका भएनन् भने के तिनीहरू एकसाथ हिँड्न सक्छन् र? सबैले मसँग भन्नुहोस् ल, दुईजना एकै मनका भएनन् भने के तिनीहरू एकसाथ हिँड्न सक्छन् र? एउटा प्रश्न छ। प्रश्न चाहिँ के छ? दुईजना, कतिजना अरे? थुप्रै त होइन, अघि थुप्रैमा त समस्या नै हुन्छ। तर पहिला हामी दुईबाट सुरु गरौँ न। दुईजना एकै मनको भएन भने सबभन्दा पहिला परिवारमा बुढाबुढी हुन्छ, श्रीमान श्रीमती हुन्छन्, हस्बेन्ड एन्ड वाइफ भन्छ अघि। र दुईजना परिवारमा सबभन्दा पहिला को आउँछ अरे? बिहा हुँदाखेरि पहिला दुईजना आउनुभयो नि त, नानीहरू त बादको बात हो होइन। नानीहरू एक दिन आउला, बिहा गरेर जाला, नानीहरू एक दिन जाला नोकरी जाला, छोराले बिहा गरेर अर्कै जग्गा सर्ला, छोरी बिहा गरेर जाला, तर लास्टमा बुढाबुढी भएर कसलाई बस्नु पर्यो? हेलो, दाँत थोते भएर पनि बुढाबुढीसँगै बस्नु पर्यो नि त। दुःख सुखमा पनि को? बुढाबुढी। आनन्द गर्दा पनि बुढाबुढी। यहाँ बाइबलले भन्दैछ यदि दुईजना एक मनको भएन भने। यसै कारणले गर्दा पहिला कुरो यहाँ बुझ्नुहोस्, श्रीमान अनि श्रीमती एक मनको हुनुपर्छ। पछि छोराछोरी परिवार भिन्ने कुरो, मण्डली भिन्ने कुरो। यहाँ म आज श्रीमान र श्रीमतीको विषयमा बोल्दैछु। श्रीमान अनि श्रीमती एक मन भनेपछि के भनेको? बाइबलले भन्छ, मलाई पढे तपाईँले सुनाइदिनुहोस्। उत्पत्ति 2 अध्याय त्यसको उनीहरू एक तन हुन्थ्यो, 24 या 25 कुन चाहिँ हुन्छ? एउटा चाहिँ अलिकति डरलाग्दैछ, त्यो चाहिँ नपढ्नु। 24 25 चाहिँ नपढ्नु।
त्यसै कारण मानिसले
यसै कारण मानिसले आफ्नो आमा बुबालाई छोड्छ,
आफ्ना आमा बुबालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ,
आफ्नो पत्नीसँग के रहन्छ? मिलिरहन्छ। छोराले पनि बुहारी ल्याएपछि एक दिन अलग हुने हो, छोरीलाई बिहा गरेपछि बिदा दिने हो। तर यहाँ बाइबलले भन्छ दुईजना के अरे?
र तिनीहरू एउटै शरीर हुन्छन्।
तिनीहरू एउटै शरीर। बिहा गरेपछि बुढाबुढी के हुन्छ अरे? बुझ्नुहुँदैछ? आज धेरै यहाँ श्रीमानहरू छैन, हरेक चर्चको त्यही प्रब्लम हो। श्रीमानहरूभन्दा श्रीमती बेसी हुन्छ। थाहा छ, आर्थिक अवस्थामा, आर्थिक रूपमा यीशुलाई सेवा गर्ने, आर्थिक सहयोग गर्ने मान्छेहरूभन्दा पनि छोरी मान्छेहरू बेसी थियो। यीशु क्रुसमा झुन्डिँदा गरे पनि सब भाग्यो, तर स्त्रीहरू यीशुलाई भेट्न गए। यीशुको माता मरियम सबैजना त्यो देख्छौँ न, अरू कसैको त हिम्मत त भएन। यीशु बौरी उठ्दा पनि सबै कोही माछा मार्नु गयो, कहाँ कहाँ गयो, तर यीशु छोरी मान्छेहरू चाहिँ प्रभुलाई के गर्नको निम्ति, अभिषेक गर्नको निम्ति मसला तयार गरेर भुसभुस के भन्छ त्यसलाई, भुकभुके उज्यालोमा प्रभुलाई भेट्न गए। हामी मैले तेलुगु चर्चमा पनि हेरेको छु, हर चर्चमा हेरेको छु। आत्मिक यो क्षेत्रमा हेरौँ भने नि सेवकमा त अब छोरा मान्छेहरू त निकै अघि बढेको हुन्छ, तर प्रार्थनामा, सहयोग गर्नमा, साथ दिनमा चाहिँ स्त्री मान्छेहरूको धेरै ठुलो हात छ। हरेक चर्चमा, कहीँ चर्चमा जानुहोस्, छोरा मान्छेभन्दा छोरी मान्छे त्यो चर्चको सङ्ख्या बेसी हुन्छ। अब छोरा मान्छे काम पनि गर्छ भने त काम छोडेर आउनु भन्दैन हामी। तर मैले के देख्छु भने यो वचन चाहिँ मैले यहाँ श्रीमान र श्रीमती दुईजनाको निम्ति बोल्दैछु। बाइबलले भन्छ प्रभुले आदम र हव्वालाई जोडेपछि दुईटा शरीर होइन, दुईटा देह होइन। It's not two body, two flesh, but one flesh. एउटै शरीर। श्रीमान र श्रीमतीको दुईटा हेर्दा कस्तो छ अब? दुईजना हेऱ्यो भने श्रीमान अर्कै छ, श्रीमती अर्कै छ, दुईटा शरीर हो नि त। तर बाइबल त्यसो भन्दैन, उनीहरू दुईटा शरीर होइन तर एउटै शरीर। हामी बाइबलले तपाईँलाई दुईटा होइन एउटा मान्छ भने तपाईँ पनि त हुनु पर्यो नि त। परमेश्वरले जे चाहँदैछ तपाईँ त्यो हुनु भएन भने। यसै कारणले श्रीमान अनि श्रीमती एक हो, एउटै शरीर हो। It's not two flesh but one flesh. श्रीमान अनि श्रीमती एउटै शरीर हो। कहिलेसम्म? एउटै मन। यदि दुईजना एक मनको भएन भने, दुईजना एक मनको भएन भने के तिनीहरू एकसाथ हिँड्न सक्छन् र? श्रीमान अनि श्रीमती यदि एक मनको भएन भने नि उनीहरू धेरै समयसम्म अघि बढ्न सक्दैनन्। किनभने श्रीमान श्रीमतीले अन्तिम साससम्म एकसाथ, बाइबलले भन्छ मृत्युले तिमीहरूलाई अलग नगरेसम्म तिमीहरू एक अर्कालाई छोड्नु। तपाईँलाई अलग गर्ने कुनै डिभोर्स होइन, तलाक होइन, तर बुढाबुढीलाई एउटै कुरोले मात्रै अलग गर्न सक्छ, त्यो चाहिँ के हो? मृत्यु। र बाइबलले भन्छ श्रीमान अनि श्रीमती दुईजना एक मनको भएन भने, भनेपछि तपाईँले परिवार चलाउनुको निम्ति तपाईँ एक मनको हुनुपर्छ। आमेन। कुनै पनि निर्णय लिँदाखेरि तपाईँ एक मनको हुनुपर्छ। यदि श्रीमान र श्रीमती तपाईँको निर्णय राम्रो छैन, तपाईँको प्रेम राम्रो छैन, तपाईँको सम्बन्ध राम्रो छैन भने एउटाले एउटा सोच्छ, एउटा आग्रा अर्को चाहिँ गाग्रा, एउटा चाहिँ 3 अर्को चाहिँ 6 36, एउटाको मुख यता अर्कोको मुख उता भयो भने तपाईँको परिवार पनि राम्रो चल्न सक्दैन। सागा र सिस्नु खाएको मन, सागा र सिस्नु खाएको बेस आनन्दित मन अरे। सागा र सिस्नु खाएको के अरे बेस आनन्दित, मुना मदनले लेखेको छ। बुढाबुढीले अथवा परिवारले केही नखाए तापनि, साग र सिस्नु खाए तापनि, तर होइन मिठो मिठो खाएर पनि जिउनु भनेको छैन नि त। अघि हामीले आफ्नो जीवन कसरी जिउँ? सानोमा हामी धेरै दुःखमा थियौँ अघि, तर बाबाको समस्यालाई आमाले बुझ्नुहुन्थ्यो, आमाको समस्यालाई बाबाले बुझ्नु पर्थ्यो। अनि के हुन्छ, नानीहरूले चाहिँ आमा बाउलाई हेरिराखेको हुन्छ, नानीहरूले आमा बाउबाट सिकिराखेको हुन्छ। तपाईँले नानीहरूलाई के सिकाउनु हुँदैछ? पहिलो कुरो याद गर्नुहोस्, श्रीमान अनि श्रीमती एक हुनुपर्छ। दुःखमा होस् सुखमा होस्, हरेक समस्या हरेक परिस्थितिमा। आमेन। म तपाईँलाई पहिला मैले एउटा घटना बताएकै हो, फेरि बताउँछु। एउटा मिसनरी परिवार थिए, सेवकाई गर्ने बुढाबुढी। उनीहरू अमेरिकाबाट उनीहरू अफ्रिका गए अनि त्यहाँ सेवकाई गरिराखेका थिए। अब अमेरिकाको यत्रो राम्रो परिवारका व्यक्तिहरू अफ्रिका जस्तो जग्गामा गएर उनीहरू के गर्न थाले, त्यहाँ सेवा गर्न थाले। अनि दिनभरि भनौँ न सुसमाचार लिएर उनीहरू घुमिन्थे अरे, मान्छेहरूलाई सुसमाचार सुनाउँथे अरे, अनि बसमा चढेर घुम्थ्यो अरे। एक दिन बुढाबुढी सुसमाचार सुनाइसकेपछि बसमा फर्किँदै थियो अरे। उनीहरूले धेरै समय विवाहित जीवन बिताए। अनि जब फर्किँदाखेरि अचानक एउटा गाडी अगाडि एउटा गाडीसँग ठोकिँदाखेरि त्यो इन्जिनमा आगो लागेछ। अनि ठोकिँदा चाहिँ के भयो भने त्यो बुढाबुढी बसेको त्यो के भन्छ बस सिट हुन्छ नि, अगाडिको सिट यसरी पछाडि फर्केर यसो बुढीको फिलामाथि उयो चाहिँ अन्त ऊ त्यो बुढी चाहिँ फसेछ। त्यति मात्र होइन, त्यो गाडीमा आगो लागेछ, बसमा एकदम आगो लाग्न थाल्यो, सबजना निस्क्यो, तर यो कपाल, यो दम्पति निस्कन सकेन।
बुढा निस्किनु, बुढा सजिलो छ, तर बुढी चाहिँ फस्यो। श्रीमानले पुरा कोसिस गर्दैछ, तर त्यो भारी भएको हुनाले, त्यो फलाम बेसी भारी भएको हुनाले नि त्यो उसले निकाल्न सकेन। आगो लागिराखेको छ, यति साह्रो आगो फैल्यो, अब उनीहरूको नजिक आइसकेको छ। श्रीमानले पुरा कोसिस गर्यो, निकाल्नलाई पुरा कोसिस गर्यो। त्यो अवस्थामा त्यो भए के गर्थ्यौ तपाईँले? बुढीले भन्दैछ, तिमीले प्लिज मलाई छोडेर जाऊ, म निस्किन सक्दिनँ, आगो आइसकेको छ, म त मर्ने हो, तिमी पनि नमर, तिमी जाऊ, तिम्रो सेवका धेरै छ। तर त्यो मान्छेले त्यो श्रीमतीलाई छोड्दै छोडेन। आगो आइराखेको छ, जलिराखेको छ, बस्न जग्गै छैन अब निस्किने। थाहा छ, श्रीमतीले उसलाई जाऊ भनेर फोर्स गरिराखेको छ, तर श्रीमानले के गर्छ थाहा छ तपाईँलाई? लास्टमा श्रीमान भाग्नु सक्थ्यो। तपाईँ अनि हामी अवस्थामा हामी के गर्थ्यौँ भने त्यो परिस्थितिमा तपाईँलाई थाहा छ, श्रीमानहरूलाई थाहा छ तपाईँले के निर्णय लिनुहुन्थ्यो त्यति बेला। ओके बुढी के गर्नु, मैले त कोसिस त गरेको तिमीलाई, धेरै I love you, don't worry, म स्वर्गमा तिमीलाई भेट्छु नि, तिमी मऱ्यो भने पनि स्वर्ग त जान्छौ नि, त्यो don't worry भन्यो। थाहा छ तपाईँले के गरेको बुढाले? ट्याप्पै आफ्नो बुढीलाई यसो समातेछ। समात्दाखेरि पुरा आगो बुढाबुढीमाथि आगो लाग्यो। साह्रो छ, बुढी त निस्किन सक्दैन, जबरजस्ती त पोलेर मर्नै पर्छ, जलेर मर्नु पर्छ। तर त्यो श्रीमानले श्रीमतीलाई समातेर दुईजना एकसाथ आगो लगेर मरे। आमेन। ताली बजाउनुहोस् न, यो साँचो घटना हो। बुढाबुढीको माया कस्तो हुनुपर्छ? पहिला चाहिँ कस्तो अरे? पहिला चाहिँ लज्जामुखी, बोल्नु पनि लजाउने। बिहा गरेपछि सूर्यमुखी, सूर्यमुखी त घामबाट जग्गा उतै उतै घुम्ने, समय बित्दै गयो त्यहाँबाट ज्वालामुखी। कसैले भनेको पहिलो साल चाहिँ बुढाले बोल्छ अरे, के गर्छ अरे? ए बुझ्यौ? हजुर हुन्छ, यस्तो गर्नु, मलाई यस्तो मनपर्छ, यस्तो मन पर्दैन, बुझ्यो? हुन्छ हजुर हुन्छ। दोस्रो वर्ष बुढाबुढी दुइटै बोल्छ अरे। अब एकअर्काले राम्रो चिन्यो नि त। बुढाबुढी भने चाहिँ एकअर्काको कमजोरी थाहा हुन्छ। बुढाको कमजोरी के छ, बुढीको कमजोरी के छ, के मनपर्छ के मन पर्दैन, सब थाहा भएपछि अनि त्यहाँबाट समस्या निस्किन्छ। अनि फेरि पुरानो घटनाहरू, के अरे पुरानो घटनाहरू पहिला त भन्नु त भन्यो, पछि निकाल्छ, उगेल्छ, बुझ्यौ? के भयो त्यहाँबाट? अनि दोस्रो वर्ष त दुईजना बोल्छ अरे, थर्ड इयरमा चाहिँ के बोल्छ अरे, बुढा चुप लाग्छ अरे, बुढी बोल्छ अरे। श्रीमानले नि, स्टडीले भनेको है, श्रीमानले दिनमा 10,000 शब्द बोल्छ अरे, कति अरे? श्रीमतीले अथवा छोरी मान्छेले चाहिँ 30,000 बोल्छ अरे, कति अरे? कतिजनाले त दिनमा कोटा सकेर पनि ओभर टाइम गर्छ, किनभने बुढा काम गरेर लखनाना भएर बिचरा घरमा आएर के बोलोस्। तर याद गर्नु, जस्तै होस्, बुढा पढेको होस् कि अनपढ होस् कि, बुढी पढेको होस् कि नपढेको होस् कि, न्याप्टी होस् कि च्याप्टी होस् कि डल्ली होस् कि काली होस् कि, श्रीमान पनि जस्तै सुकै नाक ढोडे होस् कि अघि काने होस् कि, जस्तै भए तापनि जब परमेश्वर तपाईँलाई जोडेपछि तपाईँ एक हो। आमेन। बाइबलले भन्छ दुईजना एकै मनका भएनन् भने के तिनीहरू एकसाथ हिँड्न सक्छन् र उनीहरूको विवाहित जीवन सक्षम हुन सक्छ? कति दिन विवाहित जीवन चल्ने? यदि एक अर्कालाई बुझ्न हामी सकेनौँ भने, एकअर्काको कमजोरीलाई हामीले सहन सकेनौँ भने, एकअर्कालाई हामीले माया गरेनौँ भने, किनभने बुढाबुढीमा नि कहिले पनि स्वार्थ आउनु हुँदैन प्रिय। सबभन्दा डरलाग्दो त मिसअन्डरस्ट्यान्डिङ। मिसअन्डरस्ट्यान्डिङ चाहिँ नि आगो जस्तो हो। सानो आगोले नि वन डढाउँछ। हामीले देखेका छौँ, सानो सानो प्रब्लमले नि यति ठुलो प्रब्लम बनाउँछ, परिवारलाई त्यसले नष्ट गर्छ। यसै कारणले गर्दा दुईजना चाहिँ एक मनको हुनु बहुत आवश्यक छ। आमेन। यदि सुखमा तपाईँले साथ दिनुहुन्छ भने दुःखमा पनि साथ दिनुपर्छ। आमेन। जब एकजना बिमारी हुँदाखेरि अर्कोले पनि बुझ्नुपर्छ। आफू बिमारी हुँदा चाहिँ एकदमै अघि अरू बिमार, बुढी बिमारी हुँदा चाहिँ, बुढा बिमारी हुँदा बुढीले के गर्नुपर्छ? तपाईँको माया, तपाईँको प्रेम। हेर्नुहोस् है, तपाईँ जस्तो उमेर हुँदै जान्छ, जस्तो उमेर हुँदै जान्छ, हाम्रो बनावट पनि चेन्ज हुँदै जान्छ। कस्तो हुँदै जान्छ? पहिला ब्युटिफुल भएको पनि के हुन्छ पछि कस्तो हुन्छ? ह्यान्डसम बोय पनि के हुन्छ लास्टमा? अब हामी दुईजना बुढाबुढी हेर्नुहोस् न, कम्ती ह्यान्डसम त थिइनँ त म त। 48 किलोको, पाँचटानियामा 38 किलोको, 40 किलो पनि थिएन, फु गर्दा झर्दा हल्ला जस्तो। बुझ्नुहोस्। तर अहिले मलाई हेऱ्यो भने मेरो फोटो हेर्नु त विश्वास गर्नुहुन्न। मान्छेको बनावट चेन्ज हुन्छ, अनुहार चेन्ज हुन्छ। अघि भोलि पर्सि के हुँदै जान्छ, के जान्छ? हेलो, चाउरी पर्दै जान्छ। बुढीले पहिला जस्तो बुढाको सेवा गर्न सक्दैन, बुढाले पहिलाको जस्तो काम गर्न सक्दैन। पहिला त धेरै घुम्छौँ, बिहा गरेपछि धेरै समयपछि घुम्न पनि मन लाग्दैन। त्यति बेला के हर परिस्थितिमा हर समय बुढा बुढी एक हुनुपर्छ। आमेन, हालेलुया। त्यसो तपाईँ बुढा बुढी चाहिँ के हुनुपर्छ? तपाईँको सोचमा एक, शरीरमा एक हो। बाइबलले भन्छ शरीर एक, उनीहरूको मन मिल्नुपर्छ। श्रीमानले एउटा कुरा गर्यो भने श्रीमतीले के गर्नु? त्यो कुरोलाई बुझ्नुपर्छ। ठाटाक टुटुक हुन्छ, बुढाबुढीको झगडा परालको आगो। त्यो पिक्चर पनि बनेको होइन, परालको आगो हेरेको होला। बुढाबुढीको झगडा परालको आगो। एउटा रिसायो भने, एउटा आगो भयो भने आगो के हुनुपर्छ? पानी हुनुपर्छ। दुईजना फेरि पेट्रोल छिर्न थाल्यो भने त बिजोग भएको त। आगो लागिराखेको छ दनदनी त्यहाँबाट पेट्रोल हाल्ने, त्यो काम नगर्नु। एउटा आगो बनिन्छ भने अर्को के हुनु? पेट्रोल। श्रीमानले गल्ती गर्यो, किन हुँदैन? श्रीमतीले क्षमा गर्न सक्नुपर्छ। श्रीमतीले गल्ती गर्यो, श्रीमानले क्षमा गर्न सक्नुपर्छ। यदि एक अर्कालाई क्षमा गर्यो भने नि संसारको कुनै मान्छेले पनि तिनीहरूको पारिवारिक जीवनलाई डिस्टर्ब गर्न सक्दैन। अनि हाम्रो क्रिस्चियन जीवनमा शैतान त छँदैछ, शैतानले कोसिस गर्छ। अनि शैतानको सबभन्दा पहिला टार्गेट चाहिँ परिवार हो। परिवारलाई तोड्न चाहन्छ त्यसले। यसै कारण बाइबलले भन्छ आमोस 3:3 दुईजना एकै मनको भएनन् भने के तिनीहरू एकसाथ हिँड्न सक्छन् र? असम्भव। यसै कारण यदि सँगै हिँड्न चाहनुहुन्छ भने तपाईँ एक मनको हुन आवश्यक छ। वान थट, एक सोच। आमेन। समस्या आउँछ, आर्थिक समस्या आउँछ, पारिवारिक समस्याहरू आउँछ, सानो सानो समस्याहरू आउँछ, ठुलो ठुलो समस्याहरू आउँछ। तर तपाईँ दुईजनाले नै त्यसलाई के गर्नु? समाधान गर्नुपर्छ। बुढाबुढी मिलेर नै त्यसलाई के गर्नुपर्छ? समाधान गर्नुपर्छ। तपाईँको नानीहरू छ, अनि नानीहरूलाई पनि तपाईँले एक बनाउनुमा चाहिँ आमा बाबुको ठुलो हात छ। नानीहरूको परवरिश तपाईँको हातमा छ, नानीहरूको पढाइ तपाईँको हातमा छ, नानीहरूको भविष्य तपाईँको हातमा छ, नानीहरूको बोलाइ उनीहरूको आदत तपाईँको हातमा छ। आमेन। यसै कारणले गर्दा दुईजना चाहिँ एक मनको हुन धेरै आवश्यक छ। हालेलुया। तपाईँ दुईजना एक मनको हुनुभयो भने नि थाहा छ, सबभन्दा पहिला जलन चाहिँ शैतानलाई हुन्छ। तपाईँ दुईजना एक हुनुहोस् त, हिँड्दा पनि एउटा अगाडि एउटा पछाडि होइन, एकसाथ। हामी त हिँड्नु पनि सक्दैनौँ, तर गाडीमा चाहिँ हिँड्छौँ। तर गाडी चाहिँ म चलाउँछु, डाइरेक्सन चाहिँ आमाले दिन्छ, अगाडि अगाडि अगाडि, ऊ आयो आयो आयो। ड्राइभर चाहिँ म, डाइरेक्सनको ड्राइभर चाहिँ को हो? हुन्छ, कहिले उतार चढाउ हुन्छ, कहिले हामी रिसाउँछौँ, कहिले तपाईँ रिसाएर खाना खानुहुन्न, विशेष श्रीमतीहरू। कतिपल्ट तपाईँले तपाईँको जीवन सोच्नुहोस्, कतिपल्ट तपाईँले वैवाहिक जीवनमा नखाइकन सुत्नुभएको छ। कतिपल्ट तपाईँले श्रीमानसँग रिसाएर पोको पोको पतौरो बाँध्नु भएको छ। याद गर्नुहोस्, यदि एक मनको भयो भने त्यस हुँदैन। जति नै दुःख आओस्, आमेन, जति नै दुःख आओस्, तर हामी एक हौँ। यदि तपाईँले यो निर्णय लिनुभयो भने नि हुन्छ, कहिले कहिले हुन्छ, तर बाइबलले भन्छ सूर्य अस्त हुनुभन्दा अगाडि तिम्रो रिस चाहिँ के भएको होस्, रिस चाहिँ समाप्त। तपाईँ क्षमा माग्नुपर्छ। ए म त बुढा हो, ए होइन, तपाईँ गल्ती हुन्छ भने गएर सरी भन्नुहोस्। सरी भन्दा पनि कोही सानो हुँदैन, त्यो यीशुको स्वभाव हो, नम्रता परमेश्वरको स्वभाव हो। आमेन। यदि गल्ती हुन्छ भने I am sorry भन्नुहोस्, होइन? सुरु सुरुमा हामी गल्ती गर्दाखेरि नो प्रब्लम नो प्रब्लम भन्थ्यौँ, पछि सानो सानो प्रब्लममा ठुलो प्रब्लम बनाइदिन्छौँ हामी। त्यसो नहोस्। श्रीमान श्रीमती एक है, श्रीमान श्रीमती एउटै हो। तपाईँको सोच, बाइबलले भन्छ तिनीहरू एक एउटै शरीर हो अरे, दुईटा शरीर होइन। यसै कारणले हाम्रो तन अनि मन चाहिँ एउटै हुनुपर्छ। आमेन, हालेलुया। याद गर्नुहोस्, धेरैपल्ट तपाईँले चाहेको कुरो पत्नीले नदेख्न दिन सक्ला, धेरैपल्ट तपाईँले चाहेको कुरो पतिले दिन नसक्ला। अरूलाई हेरेर त अरू त सुनले पुरा भरिएको हुन्छ, तपाईँको श्रीमानले सक्दैन भने के गर्ने? हेलो, के गर्ने? झगडा गर्ने, रोल गोल लगाउने। अब आफ्नो परिवार त ढाकछोप गर्नु पर्यो नि त। याद गर्नुहोस्, don't bite more than you can chew. हाड हेरेर के गर्नु अरे? ए घिच्रो हेरेर के गर्नु अरे? हाड निल्नु। चादर त्यति नै बिछाउनु जति तपाईँले सक्छ। यसै कारणले गर्दा श्रीमान श्रीमती जे गर्नुहुन्छ नि गर्नुहोस्, तर तपाईँहरू चाहिँ लोनमा नजानुहोस्। के नजानुहोस् अरे? लोनमा नजानुहोस्, किनभने समस्या बढ्दै जान्छ। लोन लिएर पनि छुट्टी नजानु। कति तपाईँ जानुहुन्छ, गएर पुरा पैसा खतम गरेर फेरि आएर फेरि जिरो। अन्त कहिले चाहिँ हामीले नानीहरूलाई उ गर्नु, कसरी उ गर्नु, नानीहरूलाई कसरी पढाउनु? किनभने कमिलाबाट सिक्नु अरे। केबाट सिक्नु अरे? कमिलाबाट। कमिलाले के गर्छ थाहा छ तपाईँलाई? हेलो, कमिलाले नि पानी पर्दाखेरि काम गर्दैन। जब हिलै हुलो हुन्छ भित्र उनीहरू दुलोभित्र बसेको हुन्छ, तर दुलोभित्र उनीहरू खाना हुन्छ। हामी किन गरम महिनामा उनीहरूले के गर्छ थाहा छ तपाईँलाई? धेरैपल्ट मैले हेरेको छु, साह्रो जान्छ कि कमिला, अन्त यसो जाने आउँदाखेरि टच गर्दै जान्छ, त्यसले सिग्नल दिन्छ, okay all okay all okay, त्यो जान्छ त्यहाँ। मैले हेरेको छु एउटा चामलको दाना एउटाले तान्न सक्दैन, तर 10 जना मिलेर ठेल्दै ठेल्दै ल्याएको मैले देखेको छु। परिवार चलाउनै पर्छ। आमेन। परिवार पैसाले मात्रै चल्दैन नि प्रियहरू, त्यो परिवार सुन्दरताले मात्रै चल्दैन नि, याद गर्नु। परिवार मन चाहिँ तपाईँको शुद्ध हुनुपर्छ। आमेन। के हुनुपर्छ? एक मनको। हालेलुया। यसै कारणले गर्दा बिहा गर्दाखेरि बुढाबुढीलाई औँठी लगाइदिन्छ, हात बाँधिदिन्छ, एउटै माला यसरी लगाइदिन्छ। के भनेको म चाहिँ एक हो, बिहामा मात्रै होइन, मृत्युसम्म तपाईँ एक हो। एउटा हाम्रो पास्टर एमएल तामाङ दिल्लीमा हुनुहुन्थ्यो। बुढाबुढीले हरदम प्रार्थना गर्थ्यो अरे, हात समातेर, प्रभु तपाईँले हामीलाई लान चाहनुहुन्छ भने एकसाथ आउन चाहन्छु। उनीहरूको प्रार्थना के रहेछ? प्रभु तपाईँले हामीलाई लान चाहनुहुन्छ भने हामी एकसाथ आउन चाहन्छौँ, तर एक अर्का बिना हामी जिउन सक्दैनौँ। थाहा छ तपाईँलाई के भयो? पहिला श्रीमान मर्यो, ठिक एक घन्टाबाट उसको श्रीमती मर्यो। परमेश्वरले उनीहरूको प्रार्थना सुन्यो। धेरैपल्ट नि धेरै साह्रो पर्छ, बिना श्रीमतीको तपाईँ आधा, बिना श्रीमानको तपाईँको हुनुहुन्छ आधा हुनुहुन्छ। हामी त जीवन त चलाउनै पर्छ, जो भयो भयो, तर कोसिस गर्नु तपाईँले एक। मत्ती 18:19 पद हामी हेर्नेछौँ। फेरि म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये दुईजना आफूले माग्न लागेको कुनै कुराको विषयमा पृथ्वीमा एक मनका भए भने स्वर्गमा हुनुहुने मेरो पिताद्वारा त्यो तिमीहरूको निम्ति गरिनेछ। आमेन। सबैले मसँग भन्नुहोस् ल, फेरि म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये दुईजना, ध्यानसँग सुन्नुहोस्, कतिजना? तीनजना, चारजना, 10जना, 100 भनेर 1000 भनेर यहाँ दुईजना आफूले माग्न लागेको कुनै कुराको विषयमा पृथ्वीमा एक मनका भए भने स्वर्गमा हुनुहुने मेरा पिताद्वारा त्यो तिमीहरूको निम्ति गरिनेछ। आमेन। सबभन्दा पहिला चाहिँ दुईजना के भयो भने दुईजना आफूले माग्न लागेको कुराको विषयमा पृथ्वीमा एक मन, कति अरे? कति मन? दुई मन। दुई मनमा त प्रभुले कामै गर्नुहुन्न, दुई मनमा पवित्र आत्माले कामै गर्नुहुन्न। जब दुईजना एक मनको हुन्छ, जब उनीहरूले प्रार्थना गर्छन्। आमेन। श्रीमान श्रीमती तपाईँले नि यदि हात जोडेर कहिले पनि हामीले धेरैपल्ट त्यसो गर्छौँ। पास्टरले मलाई बोले आउनुहोस् हामी हात समातेर प्रार्थना गरौँ, कुनै जरुरतको प्रार्थना गर्दा हामी एकसाथ बस्छौँ, एक मनको भएर प्रार्थना गर्छौँ। त्यहाँबाट प्रार्थना तपाईँले गर्ने तपाईँ काम हो, तर यो बाइबलले के भन्छ? पृथ्वीमा एक मनका भए भने स्वर्गमा हुने मेरा पिताद्वारा त्यो तिनीहरूको निम्ति गरिनेछ। कसले गर्नुहुन्छ? परिवारमा सबभन्दा पहिला चाहिँ दुई भनेको चाहिँ बुढाबुढी हो। दुईजना एक मनको भएर तपाईँले माग्नुभयो भने नि स्वर्गमा हुने पिताले त तपाईँले दिनुहुन्छ। यसै कारणले गर्दा पहिलो कुरो चाहिँ प्रार्थनामा अथवा सङ्गतिमा दुईजना एकसाथ। हलो देख्नुभएको छ? हलो हलो हलोमा के हुन्छ? हेलो, दुईटा के हुन्छ? दुईटा गोरु हुन्छ। गोरु भन्दा त्यो दुईटा राम्रो काम गर्दैन नि त। एउटा गाई एउटा गोरु भयो भने त मजाले काम गर्छ। यसै त्यहाँ आउटपुट बेसी हुन्छ। एकपट्टि गाई एकपट्टि गोरु हाल्यो भने नि मजाले हलो बेसी जोत्छ उनीहरूले। पहिला जमाना त्यसो गर्थ्यो। अनि दुईजनाको माथि के राखेको हुन्छ? योक भन्छ, त्यसलाई के भन्छ? जुवा। अनि हलो जोत्छ होइन? हलो जोत्दाखेरि के एउटा रोकियो भने, एउटा कमजोर भने, एउटा लड्यो भने हलो जोतिन्छ। दुईजना सँगसँगै हिँड्नु पर्यो। अह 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 यसरी हिँड्छ, सुई सुई। बुढाबुढी नि हलको गाई नि गोरु। आमेन, हालेलुया। अनि तपाईँले चाहिँ के गर्नु पर्यो? सँगै मिलेर एकसाथ हिँड्नु पर्यो। यदि दुईजना एकसाथ हिँडेन भने बडा प्रब्लम हुन्छ। फाइनेन्सियल कुरोमा मैले हिजो पनि भन्दै थिएँ, बुढाबुढीले सँगै कमाउनु थाल्यो भने प्रब्लम आउँछ, समस्या देखिएको छ। दुईटा पर्स श्रीमानको आफ्नै, तर एक मनको भएछ भने केही प्रब्लम छैन। बुढाले भन्छ हाम्रो परिवार, बुढीले भन्छ हाम्रो परिवार, छोराछोरीले कमाउँछ घरको लागि। याद गर्नुभयो, जसले कमाउँछ मेरो लागि भन्नु थाल्यो बिजोग हुन्छ त। धेरैपल्टमा त्यस्तो परिवार नष्ट भएको देखेको छु। जतिजना कमाउने 5जना छ भने पनि तपाईँले हाम्रो भन्नुपर्छ। याद गर्नुहोस्, खालि घर चलाउनु खालि बुढाको मात्रै काम होइन, बुढीको काम पनि। यो बुढीले कमाउँछ भने बुढीले पनि ल्याउनुपर्छ, बुढाले ल्याउनुपर्छ। रासन कसले किन्ने, चामल कसले किन्ने, सब्जी कसले किन्ने, त्यो झगडा हुँदैन। याद गर्नुहोस्। यसै कारणले गर्दा परिवार चलाउनु भने फाइनेन्सको कुरोमा पनि बुढाबुढी एक मन। आमेन, हालेलुया, हालेलुया। बिमारी हुँदा पनि तपाईँ एक मनको हुनु। कहीँ घुम्नु जाँदा पनि हेलो बुढाबुढी एकसाथ, लाज नमान्नु। बुढा डल्ले छ भने पनि बुढीहरूले कन्सिडर गर्नु, बुढी डल्ली छ भने पनि बुढाले के गर्ने? कन्सिडर गर्ने। आमेन। सँगसँगै तपाईँको सोच, तपाईँको काम, परिवारमा यदि बुढाबुढी एक छैन भने मतलब के हुन्छ? आमा मारुनी, बाउ मादले, छोरा छोरी भाल्डाङ भुल्डो देउन लाग्छ, गडबड हुन्छ। यदि आमा मारुनी भयो भने, बाउ मादले भयो भने ठिकै छ, हुन्छ, अब सँग राम्रो तर एउटा एकसाथ हुनु पऱ्यो नि त। यदि तपाईँ मारुनीपट्टि मात्रै लाग्यो भने, एउटा मादले मात्रै लाग्यो भने छोराछोरी भाल्डोमा कसले त्यो गर्ने? लास्टमा त्यो नानीहरूको के हुन्छ? यसै कारणले गर्दा सबभन्दा पहिला परिवारमा चाहिँ आमा बाउ। हामी परिवारमा एक मन छ भने झगडा हुँदैन, आमा बाउ झगडा हुँदैन। हामी प्रभुमा आउनुभन्दा अगाडि नि आमा बाउमा धेरै झगडा हुन्थ्यो, तर प्रभु पाएपछि त्यो सबै के भयो? तर हाम्रो बाबा आमा त्यति इमोसनल होइन, त्यति इमोसनल होइन, प्रेम चाहिँ बेसी नदेखाउने, तर माया चाहिँ गर्ने, ए एकछिन आमालाई देख्ने, ए तेरो आमा कहाँ गयो भन्नु, बुझ्नुभयो? मेरो बाउ बिमारी हुँदा नि 8 साल प्यारालाइज हुँदा पनि मेरो आमाले यति साह्रो माया गर्ने। राकेशले त हाम्रो बाउलाई ट्रेनमा बोकेको पनि छैन, बिमारी त प्यारालाइज हुँदाखेरि हाइड्रोबाट ल्याउँदाखेरि। याद गर्नुहोस्, दुःखमा सुखमा भन्नु भने दुःखमा चाहिँ काम आउनुपर्छ। आमेन, हालेलुया। यदि एउटा अलग एउटा एकजनालाई एकदमै समस्या भइराखेको छ भने अर्कोले सोध्नुहोस्, खालि त्यो व्यथा भित्र नलुकाएर नराख्नुहोस्, नगुम्सिनुहोस्, भन्नुहोस् मलाई यस्तो हुँदैछ। किन दुईजना सँगै त्यो जुवा बोक्नु पऱ्यो नि त हो परिवार। बुढाले बुढीलाई, बुढीले बुढालाई बुझेन भने कसले बुझ्ने? बाहिरकोले बुझ्दैन। आमेन। अनि जस्तै बुढा होस्, जस्तै बुढी होस्, नराम्रै होस्, बित्थाकै होस्, तर तपाईँले उनलाई नै तपाईँले मन पराउनुपर्छ। आमेन, आमेन। आफ्नो श्रीमतीलाई छोडेर तपाईँको दृष्टि, तपाईँको मन बाहिर जानु हुँदैन। श्रीमती पनि अघि परमेश्वरले तपाईँलाई दिएको श्रीमान, आमेन, प्रभुले तपाईँलाई जोड्नु भएको श्रीमान, एक तन एक मन बनाउनु भएको परमेश्वर जस्तै होस्, मृत्युसम्म तपाईँले सँगै जीवन बिताउनुपर्छ। आमेन, हालेलुया। यसै कारणले गर्दा सेयर गर्नुहोस्। मेरो श्रीमतीले केही प्रब्लम छ भने मलाई भन्छ, मलाई केही समस्या भने उसलाई भन्छु, उसले के सपना देख्यो मलाई भन्छ, मैले के देखेँ उसलाई भन्छ। आमेन। हामी एकअर्कामा सेयर गर्छौँ। आमेन। अनि म चाहिँ अलिकति कडा पनि छु, अनि भनिदिइहाल्ने पास्टरले बुझ्छ त्यो कुरो, बाउको मुड बुझिहाल्छ उसले। त्यसरी नै एकअर्कालाई मुड बुझ्ने कोसिस गर्नुहोस्। आमेन, हालेलुया। रिसाएको छ भने मनाउनुपर्छ। आमेन। सोध्नुहोस्, ऊ रिसाएको छ तपाईँ रिसाउनु थाल्नु भने त भइगयो नि, अन्त बिजोग भइगयो त अन्त होइन। रिसाएको छ भने तपाईँले मनाउनुपर्छ। आमेन। तपाईँले गल्ती गर्नुभएको छ, सरी भन्नुपर्छ। आमेन। बिचमा स्वार्थ भन्ने कुरा चाहिँ आउनु हुँदैन। एकदमै एकअर्कालाई बाइबलले भन्छ नि, दुईटा दुईटा कुरो चाहिँ याद गर्नुहोस्। बाइबलले भन्छ, हे पति हो, आफ्नो आफ्नो पत्नीलाई आफ्नो शरीर चाहिँ के गर के? बुढाले बुढीलाई आफ्नो शरीर चाहिँ, मलाई अलिकति दुख्यो भने कति दुख्छ, बुढीलाई दुख्दाखेरि चाहिँ आफ्नो शरीरलाई चाहिँ आफ्नो पत्नीलाई प्रेम गर्नु भनेको छ। पत्नीलाई चाहिँ के भनेको छ? जसरी तिमीहरू पतिको प्रभुको अधीनमा रह, त्यसरी आफ्नो पतिको अधीनमा रह। हामी अधीन भनेको चाहिँ यसरी खुट्टा राख्नु भनेको। त्यसमा परमेश्वरले हवालाई बनाउँदाखेरि यहाँबाट लिनु भएन, खुट्टाबाट लिनु। यहाँ खुट्टाको नली पनि लिनु सक्नुहुन्थ्यो नि त, तर बिचबाट कहाँबाट अरे? उपर भी आधा, यहाँ ठिक्क यहाँको पसली निकालेर परमेश्वरले स्त्रीलाई बनाउनु। आमेन। अनि निकाल्ने बित्तिकै आदमले कसलाई चिन्यो? हवालाई। अरे मेरो शरीरबाट नि मेरो हड्डीको हड्डी अनि मासको मास। आमेन। यसै कारण धेरै बुढाबुढी नि यसो हेर्दाखेरि उनीहरूको सोच, उनीहरूको विचार ठिक, बुढा जस्तो छ त्यस्तो बुढी छ त। आमेन। अनि प्रभुमा आएपछि चाहिँ हामी अब हाम्रो दृष्टिकोण, हाम्रो रहनसहन, हाम्रो बोली, हाम्रो आदत, हाम्रो व्यवहार सब कुरो बदलिनुपर्छ। आमेन। किन बाइबलले भन्छ दुईजना एक मनको भएर अघि यदि हिँडेन भने उनीहरू हिँड्न सक्दैन। एक मनको हुनुपर्छ। आमेन। तपाईँलाई मन नपर्ने कुरा धेरै होला, अघि तपाईँको बुढी अरू जस्तो सुन्दर नहोला, त बिहा गरेर त गर्नुभयो नि त, के हेरेर बिहा गर्नुभयो? तपाईँको श्रीमान तपाईँले चाहेको जस्तो नहोला, हरेकमा कमजोरी हुन्छ, हरेकमा उयो हुन्छ, तर एक अर्कालाई सहनुपर्छ, एक अर्कालाई प्रेम गर्नुपर्छ, अनि एकै मनको भएर अगाडि हिँड्नु। अनि प्रार्थनामा तपाईँले जे मान्नुहुन्छ, सङ्गतिमा तपाईँ जाँदाखेरि, यसै कारणले गर्दा सङ्गतिमा आउँदाखेरि बुढाबुढी एक भएर आउनु के अरे होइन, इम्ब्यालेन्स हुन्छ। एकपट्टि तपाईँले सपोज सोच्नुहोस् है, 5 किलो तपाईँ चामल लिन जानुभयो अथवा आँटा भनिदिनुहोस् न, 5 किलो आँटा तपाईँ तौलिनु हुँदैछ भने ढक्का कति लाग्छ?
5 केजी।
होइन भने के हुन्छ?
आत्मिक जीवन भने बुढाबुढी यस्तो भयो भने प्रब्लम हुन्छ। प्रब्लम कहाँ हुँदैछ क्रिस्चियनहरूमा थाहा छ तपाईँलाई? धेरैपल्ट बुढी एकदम आत्मिक हुन्छ, बुढा संसारिक हुन्छ। धेरै जग्गा बुढा एकदमै आत्मिक हुन्छ, बुढी संसारिक हुन्छ। अनि कहाँ मिल्छ संसार र आत्मा कहाँ मिल्छ त? यसै कारण संसार यदि सङ्गतिमा पनि दुईजना बुढाबुढी एकसाथ जानुपर्छ। बुढाले मात्रै सिकिराखेको छ भने बुढी के हुन्छ फेरि? आत्मिक कुरो बुझ्दैन। बुढी मात्रै सङ्गति जाँदा बुढा जाँदै जाँदैन, खालि पैसा मात्रै चाहियो उसलाई। मान्छेलाई पैसाले त कहिले पुग्दैन, करोडौँ रुपियाँ होस् न कहिले पुग्दैन, तर सङ्गति इम्पोर्टेन्ट छ। आमेन, हालेलुया। सँगै जानुहोस्, चर्च सँगै जानु होइन भने आत्मिक रूपमा इम्ब्यालेन्स हुन्छ, एउटा माथि एउटा तल हुन्छ, मजा आउँदैन त्यसमा। सँगै बराबरी जे सिक्दैछ तपाईँ त्यही सिक्नुहोस्। आमेन। धेरैपल्ट तपाईँले श्रीमानले श्रीमतीबाट सिक्नुपर्छ, तपाईँ नजाने कुरा श्रीमतीबाट सिक्नुहोस्। धेरैपल्ट राम्रो राम्रो आइडिया पास्टरनी आमाले दिन्छ। म एनसीको धेरै पढेको होला, मैले पिएचडी गरेको होला, तर पिएचडी धेरैपल्ट काम आउँदैन। कहिले कहिले सानो नानीको आइडिया पनि काम आउँछ। यदि उसले त्यो आइडिया दिँदैछ भने आफ्नो त्यो छ नि उसलाई त्यो रोकेर त्यो आइडियालाई तपाईँले लिने कोसिस गर्नुहोस्। आमेन। यो तपाईँले गर्नुभयो भने नि तपाईँको परिवार मक्खन जस्तै चल्छ। के अरे कस्तो अरे? Without any problem. आमेन। एकअर्कालाई बुझ्नुहोस्। तपाईँले आफ्नो श्रीमतीलाई बुझ्नु भने कसले बुझ्नु? त्यसै त घरको आमा त्यति काम गरेर अघि थाकेको हुन्छ, बुढा काम गरेर लगातार भएर आएको हुन्छ। एकअर्कालाई बुझेन भने कसले बुझ्ने? एकअर्कालाई सहन सकेन कसले सहने? यसै कारणले गर्दा दुईजना एक मनको हुन आवश्यक छ। हालेलुया। अनि सरी भन्न चाहिँ तपाईँलाई किन लागोस् अरे? किन लागोस्? सरम नलागोस्। सरी सरी भन्ने आदत बनाउनुहोस्। I'm sorry, I'm sorry भनेपछि त तपाईँको श्रीमान होस्, तपाईँको श्रीमती होस्, अनि भन्नु म त्यो मान्छे म हुन्छु। यदि श्रीमान नि धेरैपल्ट श्रीमान बाइबलले भन्छ यदि तिम्रो पति नमान्ने, बाइबल मान्ने छैन भने पनि तर तिम्रो के द्वारा, चालचलनद्वारा चाहिँ पवित्रताद्वारा ऊ चाहिँ खिचिएछ। श्रीमती नि म्याग्नेट जस्तै हो, चुम्बक जस्तो हो। बिग्रेको मान्छेलाई पनि राम्रो। म नि त्यो भयङ्कर राम्रो मान्छे होइन त, म भयङ्कर राम्रो मान्छे होइन। म त लडाइँकोमा त बेल्ट गर्ने मान्छे, बक्सर मान्छे हो। सन्नी भाइ आएको थियो नि अस्तिको पालि 15 अगस्तमा, यसको घरमा बुढाबुढी झगडा हुँदाखेरि नि मैले त्यो दाजुलाई मार्नुको लागि यसरी हिर्काएको कि भित्ता मैले छेडिदिएको छु। तर होइन, यसो मैले हेर्छु, आह मेरो बुढीले टिभी पनि हेर्दैन, अघि मेरो बुढी यति राम्रो छ, प्रार्थना सङ्गति गाना। अनि म पनि चाहे म पनि त्यस्तै हुन्छु। आमेन, हालेलुया। एकपल्ट पिकनिकमा गएको थियौँ हामी, पास्टर क्रिस्टोफर थियो नि हाम्रो गुरुजी, उहाँको परिवारसँग हामी पुरा चर्च हामी पिकनिक गएको थियौँ। त्यहाँ गयौँ हामी, अनि गएपछि त्यहाँ एउटा क्विज थियो, क्विजमा प्रश्न सोधे। अनि त्यसमा चाहिँ 5 मार्क्सको एउटा प्रश्न के थियो भने कसलाई चाहिँ बाइबलको 66वटा पुस्तकको नाम थाहा छ? कसैले पनि भन्न सकेन त्यहाँ। मेरो श्रीमती आएर मलाई भन्यो, मलाई थाहा छ सके, नेपालीमा थाहा छ। मैले पास्टरबाट गरेँ, बहिनीलाई थाहा छ अरे, तर नेपालीमा भन्नु नि त, भन्नु। आमामामामामा, बुढियाले त 66 पुस्तक त यस्तो बोल्यो कि फर्स्ट प्राइज पायो, यत्रो एउटा थाल पायो। भर्खर हामी बिहा भएको थियो त्यति बेला, भर्खर ठुलो थाल पायो। मलाई जलन भयो, यस्तो त हुँदैन त, बुढीलाई 666वटा पुस्तक, मेरो पालो बाइबल लिएर बसेँ, ऐना पनि राखेँ, याद गरेँ 66। त्यहाँ फेरि उसलाई छेउमा राखेर मैले ठिक भन्दैछु भन्दिनँ, उसलाई मैले राखेर मैले याद गरेँ। त्यो व्यक्ति आज बाइबल टिचर छ, त्यो व्यक्ति आज चर्चको पास्टर छ, त्यो व्यक्तिको 4600 भन्दा स्टुडेन्ट बेसी संसारमा भेट्छ। आमेन। यदि सिक्नु छ भने तपाईँले श्रीमती श्रीमानबाट सिक्नुहोस्। आमेन। आफूलाई नम्र बनाउनुहोस्। आमेन। तपाईँलाई मन नपर्दो कुरा धेरै होला, परमेश्वर नपर्ने मनपर्ने कुरा हाम्रोमा धेरै छ, आधाभन्दा बेसी हामीमा नराम्रो कुराहरू छन्, तर परमेश्वर कति माया गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ, हामीलाई मागेको कुरा हामीलाई दिनुहुन्छ। अनि तपाईँले हरदम तपाईँसँग जिउने, हेलो, तपाईँसँग रहने, सबभन्दा बेसी समय बिताउने को तपाईँसँग? नानीहरू सानोसम्म ठिकै छ, ठुलो भएपछि बस्छ? बस्दैन त। अहिले बस्यो भने हामी हिँड्यो भने, पाँचजना हिँड्यो भने सबको आफ्नो आफ्नो मोबाइल। परिवारमा हेर्नुहोस् त, कसलाई चाहिँ आमा बाउलाई छोडेर कसले चाहिँ दुःख कुरा कसले बुझ्ने? आमाको दुःख कुरा नानीहरूले बुझ्छ?
हुँदैन।
कसरी खिलाउँदैछ, कसरी कमाउँदैछ, कसरी पुर्याउँदैछ, केही सुन्न चाहँदैनन्। हामी त नि यति साह्रो थियौँ कि आमाको सानो सानो दुःख पनि हामीलाई थाहा हुन्थ्यो, अनि पर्खिराखेको हुन्थ्यो कहिले खाना पाउँछ। याद गर्नुहोस्, याद गर्नुहोस्, नानीहरू सानो ठिकै छ, ठुलो भएपछि सानोमा नानीको दाँत भाँचिन्छ कि भनेर तपाईँले याद गर्नुपर्छ, ठुलो भएपछि नानीले मेरो दाँत भाँच्छ कि भनेर तपाईँले याद गर्नुपर्छ। त्यस्तो भन्छ नेमीमा हाम्रो एउटा मान्छे थियो, बुढी र उसको दुईजना छोरी एउटा छोराले लात्ता खेलेर फुटबल खेलेर बुढोको एउटै दाँत थिएन बिचरा। बिहा भयो तर छोरीको बिहा हुँदा ठुलो छोरी लेफ्टिनेन्ट छ, नेमीको लेफ्टिनेन्टसँग बिहा भयो, तर बाउलाई बिहामा बोलाएन। त्यो परिवार हो। यसै कारणले गर्दा क्रिस्चियन पार्टनर कपाल याद गर्नुहोस्, पैसा धन सम्पत्ति केही छैन, झुप्रीमा सुत्नुहोस्, एउटा रोटी दुईटा खोर्सानी खानुहोस्, तर शान्ति रहेको होस्। आमेन, आमेन। तपाईँ शान्तिमा हुनुहुन्छ भने, आमा शान्ति हुन्छ भने नानीहरू शान्ति हुन्छ। आमा झगडा गर्नु थाल्यो भने थाहा छ, एउटा परिवारमा म सक्दैछु, एउटा राम्रो परिवारमा दुईजना झगडा गर्न, तर बुढीले के भन्छ, ए अहिले झगडा नगर्नु, अहिले झगडा नगर्नु, के गरौँ, अहिले झगडा नगर्नु, केही नबोल्नु है। नानीहरू जागोस्, पहिले नानीहरूलाई सुताउनु। के गर्नु हामी? नानीहरूलाई सुताउनु। नानीहरूको अगाडि झगडा गर्नु थाल्यो भने के हुन्छ थाहा तपाईँलाई? हेलो, भोलि पर्सि तिनीहरूले आमा बाउलाई बनाउँछ, उनीहरूले भोलि पर्सि पनि त्यस्तै गर्छ जो आमा बाउले गरे। कतिजना नि परिवार देखेर आमा बाउलाई देखेर बिहा गर्नु चाहँदैन, बिहा गर्दिनँ म, मैले देखेको भन्छ। यसै कारणले गर्दा मेरो प्रियहरू, नानीहरूको लागि तपाईँ मोडल हुनुपर्छ। भले तपाईँ केही दिन सक्नुहुन्न, तपाईँले उनीहरूलाई इन्जिनियर, साइन्टिस्ट, डक्टर ठुलो बनाउनु पर्दैन, तर तपाईँले राम्रो संस्कार चाहिँ दिन सक्नुपर्छ। आमेन। नानीहरूले तपाईँबाट के सिक्दैछ त्यो चाहिँ इम्पोर्टेन्ट हो। आमेन। यसै कारणले दुई चाहिँ एक हुनुपर्छ। हालेलुया। परिवारलाई मिलाएर राख्ने आमा बाबु, छोराछोरीलाई मिलाएर राख्ने आमा बाबु। आमेन। याद गर्नुहोस्, बाइबलले जे भनेको सत्य भनेको छ। दुईजना एक मनको भएन भने उनीहरूले एकसाथ हिँड्न सक्दैन। दुईजना एक मनको भएर जे पनि माग्छ पिताले त तपाईँलाई दिन्छ। बाइबल दुईजना के गर्छ? प्रार्थनामा पनि सङ्गतिमा पनि एकसाथ। हालेलुया, आमेन। त्यसै कारण बुढाबुढी सङ्गतिमा बराबरी ध्यान दिनुहोस्। तपाईँ बुढाबुढीले राम्रो सङ्गतिमा ध्यान दिएको छ भने तपाईँको नानीले पनि ध्यान दिन्छ।
बाउले सङ्गति गरेन भने नानीहरू कसरी जान्छ? आमा सङ्गति गरेन भने नानीहरू कसरी जान्छ? होइन, थाहा छ मेरो आमाले नि, म टक्क, म चाहिँ पहिला बिहान स्कुलमा पढाउँथेँ, म 16 वर्ष केटा थिएँ त्यति बेला, म स्कुल पढाउँथेँ नानीहरूलाई, बिहान उठेर ट्युसन, त्यहाँबाट फेरि म स्कुल पढाउनु जान्थेँ इङ्ग्लिस मिडियम स्कुलमा। पढाइसकेपछि म फेरि इभिनिङ कलेजमा जान्थेँ, त त्योभन्दा अगाडि नाइट इभिनिङ कलेज, त्योभन्दा अगाडि फुटबल खेल्नु जान्थेँ। त्यो छुट्टीको दिन छ भने पनि यसो घुम्नु, साथीसँग घुम्नु गयो भने आमाले 6 बजे त तँ यहाँ आउनुपर्छ। कति बजी? 6 बजी चाहिँ आउँदा, 6 बजी चाहिँ हाम्रो प्रार्थना सुरु हुन्थ्यो। अनि आमाको डरले पनि हामी आउनु पर्थ्यो। हामी तपाईँले आमा नानीहरूलाई पनि सब कुरो दिनुभयो, तर आत्मिक कुरो नै दिनु भएन। तपाईँले आत्मिक कुरो नै सिकाउनु भएन भने के फाइदा? भोलि पर्सि त्यो पैसा काम आउँदैन। Character lost, everything is lost. चरित्र यदि हरण भयो भने सब कुरो हरण भयो। यसै कारणले गर्दा नानीहरूको भविष्य, तपाईँको भविष्य, तपाईँको घरको के भनौँ भविष्य बुढाबुढीको हातमा छ। आमेन, हालेलुया। हुन्छ, परमेश्वरले आजको वचन हामीलाई धेरै धेरै आशिष दिएको।